म आफ्नो जनताको अगाडि म झुक्न सक्छु, म तपाईँहरूको अगाडि झुक्न सक्छु। कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, जान सक्दैन। भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, पहिलाको सरकार यस्तो होइन। तपाईँले बोलायो मलाई यहाँ बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ होइन। तपाईँले भन्छ मलाई बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भने म सक्छु। नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन। म तपाईँहरूको अगाडि झुक्न सक्छु, तपाईँले बोलायो मलाई यहाँ बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन। तपाईँले भन्छ मलाई बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भने म सक्छु, तर मलाई कसै वडा अध्यक्षले कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, म त्यहाँ जान सक्दैन। बुझ्नुभयो नि?
और दोसर गप काकी, एहन स्पेस में कहियो भी वार्ता नहीं भेलै आइ तक नेपाल के इतिहास में। ई खुलेआम गप भऽ रहल है ने, या कोनो चोरा छुपी के भीतरी रूम में जाकर तऽ नहीं भऽ रहल है गप कि पुलिस प्रशासन धमका के कोनो चीज भऽ रहल है। या गृहमंत्री जी तोरा कहि रहल है कि जे मांग नहीं है और थेप देबे कहि रहल। ई ओपन स्पेस में जब भऽ रहल है, मतलब ओपन स्पेस में खुला ठाउँ में भऽ रहल है ने, सब आदमी देख रहल है। एगो बात होय कि गृहमंत्री काठमांडू से एलै, ई वार्ड में एलै ने, वार्ड अध्यक्ष के गाम है ने, वार्ड हमहूँ आर आयल छियै ने, वार्ड अध्यक्ष के तऽ कर्तव्य भेलै कि नहीं कि गाम में वार्ड अध्यक्ष कथी के वार्ड अध्यक्ष, वार्ड के समस्या, वार्ड के गार्जियन है ने वो, तो वार्ड के गार्जियन नहीं है, वार्ड के गार्जियन अटेरी जकाँ कह रहल है, एकर की मतलब की कर रहल है, केला कर रहल है, सेहो तू और बुझि देबी। पार्टी दोसर है।
एहि कर रहल है भाई, एहिसँ पहिले तो कथी कहने छलियै, सुनू सुनू कथी सुनू ने, एहिसँ पहिले तो कथी कहने छल ग, 5टा मांग पठा देलकै आ बोलू हमरा साइन कऽ के पठा दू, भऽ गेलै बोलू।
सुनियो तऽ सुनू दाजु कथी कहि रहल।
आइया अहाँ जे रखलियै बात।
यस्ता भत्तुई कुकुर्नेहरू, कुकुर कुकुर्नेहरू नि यति भत्तुवा लाखन रोड रोडमा होइन, जहाँनिर माइतीघर मण्डल अगाडि एउटा कसैले समस्या लिएर आयो भनेदेखि तँलाई यस्तो यस्तो गरिदिनुपर्छ सरकारले, यो सरकारलाई अझै विरोध गर, तँलाई यस्तो यस्तो चाहिन्छ, यस्तो यस्तो माग राख भन्दै उचाल्न गई कि हेर्न यो भत्तुई कुकुर्नी, यो उचाल्न गई कि हेर्न त्यहाँ। तपाईँलाई रोजगार दिएको छ यो सरकारले, तपाईँलाई के अरे ऋण तिर्ने भनेको छ, रोजगार दिएको छ तपाईँलाई। उक्साउन गई कि हेर्नु त्यहाँ, उचाल्न गई कि पीडितलाई उचाल्न गई कि उल्टो पीडितले चाहिँ तँलाई लात हानेर लखटेको छ। लाज लाग्दैन अझै भत्ती कुकुर्नी तँलाई? छ्या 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 छ्या, कुन अनुहार देखाएर हिँड्छेस् त, कुन अनुहार देखाएर हिँड्छेस्? अझ मेरो पनि देश हो, मेरो पनि जनता हो अरे। जुन विषयमा त बोल्न गएको छस् त्यो मान्छेले नबोल मेरो विषयमा, त बोल्दै नबोल, त पछाडि हट, अलिकति पछाडि जा, तेरो विषय होइन भनेर इन्कार गरिरहेको छ। त त्यही मान्छेको अगाडि त गएर त त्यसलाई पनि भड्काउनु खोजिरहेकी छस्। त्यही रोडमा उफ्रेर चाहिँ मैले खान्छु, म नेता हुन्छु भन्ने सोची होलिस्, यी हुन्छस् त नेता। तँलाई इन्कार गरिरहेको छ कि उसले इन्कार गरिरहेको छ, त मेरो विषयमा नबोल भनेर हटाइरहेको छ। लाज लाग्दैन यार तँलाई? लाज छैन अलिकति पनि? यस्ता नालायक भत्तुई कुकुर कुकुर्नीहरूलाई लाज लाग्दैन तिमीहरूलाई यसरी जानलाई, यसरी अपहेलित हुनलाई? किनभने म सरकारमा भएको भए यसलाई मैले घोक्रे ठ्याक्लाएर यसलाई कहाँ खोजिदिन्थेँ जस्तो हुन्छ यहाँ। यो सरकारले पनि के हेरेर बसेको अनि यस्तालाई त घोक्रे ठ्याक्लाएर लैजानु पर्ने हौ।
अहिले तराईका जिल्लाहरूमा धर्मको नाममा जे पनि भइरहेको छ नि, यो एउटा फोहोरी राजनीतिको उदाहरण हो। यतिका वर्षसम्म ब्रह्मलुट गरेर खाएका मान्छेहरू अचानक पावरलेस हुन्छन्, खान पाउँदैनन्। 35 वर्षको एउटा मधेसी केटो आएर प्रधानमन्त्री बनिदिन्छ, तँलाई पनि कारबाही गर्छु भन्छ, तँलाई पनि कारबाही गर्छु भन्छ, यो पनि हुन्न, तैँले भने नि हुन्न भन्छ। मान्छेलाई छटपटी हुँदैन? हुन्छ नि। वर्षौँदेखि आफ्नो जिन्दगी बिताएका छन् क्या त्यो सेटिङ बनाउन, त्यो पावरमा पुग्न। मान्छेलाई गाह्रो हुन्छ, छटपटिन्छ, माछा पानी बिना जसरी छटपटिन्छ नि त्यसरी छटपटिएका हुन्। अनि यिनीहरूले सदियौँसम्म राजा भएको देशमा चुड्कीले 19 दिनमा राजा फाल्देर आफ्नो शासन ल्याउनेहरूले यिनीहरूलाई थाहा छैन कहाँ हिर्काउनु पर्छ भनेर, कहाँ सेन्सिटिभ छ, कहाँ हिर्काउँदाखेरि सजिलो हुन्छ, यिनीहरूलाई राम्रोसँग थाहा छ। धर्म त्यही सेन्सिटिभ कुरा हो, मजाले हिर्काए होइन, किन भन्दा समाज थचक्क बस्छ जब धर्ममा हिर्काइन्छ। अनि युवाहरू होइन बेरोजगार छन्, पढेका छैनन्, अलिअलि पैसा फालिदियो, अलिअलि सलाई लगाइदियो, उचालिदिन्छन्, काँटी एउटाले लगाइदिन्छ, आगो त जनताले बालिदिइहाल्छन् धर्म भनिसकेपछि। भएको यही हो हजुर, सरकार ढाल्ने नियत हो।
होइन, धर्ममा अट्याक गरिसकेपछि सरकार ढल्छ। आइडिया त्यही हो, ट्याक्टिक्स त्यही हो, होइन? यसलाई भनिन्छ फोहोरी राजनीति।
हो, झुक्नु भयो, आखिरमा झुक्नु भयो। किन भन्दा देश र जनताको लागि झुक्नु भयो। देश र जनतालाई बचाउनु थियो, त्यही भएर झुक्नु भयो। तस्तो गुइठेको लागि भनेर झुकेको होइन के। र जति जति देश र जनताको लागि भनेर आवश्यक अनुसार झुक्दै जानुहुन्छ नि बालेन शाहज्यू, त्यति त्यति जनताको नजरमा चाहिँ माथि उठ्दै उठ्दै जानुहुन्छ क्या। र तँ चाहिँ जति जति मपाई बन्दै यस्तो पोस्टहरू लेख्दै जान्छस् नि, त्यति त्यति जनताको नजरमा गिर्दै जान्छस् क्या। तेरो यो मात्रै स्ट्याटस हो र अनेक स्ट्याटस मार्फत कति गिरेको छस् भन्ने कुरा तँलाई हेक्कै छैन, तँलाई थाहा नै छैन क्या। अनि यसका हलीहरू होइन, हर्केले स्ट्याटस लेखेको भरमा कसरी हुन्छ भन्दै भुक्दै आउँछ। तेरो हर्केले स्ट्याटस लेखेकै भरमा कोइनबाट चुच्चे नक्सा हटाउने भनेको त राखेछ, दुईटा तिनवटा स्ट्याटस के राखिदिएको थिएँ राखेछ भन्दा चाहिँ सरकारले मानेको हुने होइन। अनि तेरो हर्केले के अरे 3% ट्याक्स हटाएछ, मैले बोलेको थिएँ, फेसबुकमा स्ट्याटस राखेको थिएँ, हटाएछ, सुनेछ सरकारले भन्दा चाहिँ मिल्ने होइन। तिमीहरूको हर्केले सुकुम्बासीलाई लाल पूर्जा बाँडौ भनेर फेसबुकमा लेखेको भरमा सुनेछन् सरकारले, लाल पूर्जा पो बाँड्न थालेछ भन्दाखेरि हो हाम्रो हर्क साम्पाङज्यूले गर्दा हो भनेर तिमीहरू खुसी हुँदै आउने होइन। अनि आज हर्क साम्पाङज्यूले स्ट्याटस लेखेको भरमा यसरी द्वन्द्व मचेको हो भनेर भन्दाखेरि चाहिँ नहुने। हँ, राम्रो कुराको चाहिँ सबैको चाहिँ तिमीहरू वाइ वाइ लुट्न खोज्ने होइन, तिमीहरूलाई सबैजनाले हाई हाई गरिदिनु पर्ने, राम्रो कुरा चाहिँ मै हो भनेर तिमीहरूलाई जस लिन पर्ने होइन। अनि नराम्रो कुरा चाहिँ भयो भने चाहिँ अनि त्यहाँबाट त कसरी हर्क साम्पाङ भनेर तिमीहरू उठ्ने, लाज लाग्दैन अलिकति? तिमीहरूको दोग्लोपन, दोग्लो चरित्र, दोग्लो सोच छ नि, त्यो सोच देखेरै तिमीहरूको हर्क साम्पाङ गिर्दै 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 जान्छ, हेर पत्ता साफ हुँदै जान्छ, हेरिराख, याद राख।
कसरी निच्च गरेर हाँसेर उठ्दैछन् सबै लबस्तरा लबस्तरीहरू। हेर्दै हुनुहुन्छ तपाईँहरू। खुसबु ओली जो जति बेरै हिन्दू धर्मको कुरा निकालेर, धर्म र राजाको कुरा निकालेर बस्ने मान्छे कपाल मिलाउँदै निच्च गरेर उठ्दैछ लबस्तरी। ल हेर्नु खुसबु ओली है, म सिधै लबस्तरी भन्छु, लाजुँदैन यिनीहरूलाई धर्मका नाम निकालेर राजाको नाम निकालेर रोटी सेक्ने हुन् क्या बेइज्जतीहरू। जसले प्रधानमन्त्री बालेन शाहले यता मेयरबाट यता र रवि लामिछानेलाई जेल फोडेर यता भन्दै गर्दाखेरि आफू चाहिँ भिखमा पाएर टिका लगाएर आएको मान्छे हो है, जसको चाहिँ नामै थिएन चुनावमा, काहीँ कति जनताले भोट दिएका होइनन् क्या यो खुसबु ओलीलाई। अनि पद्म अर्याल हेर्नु एमालेकी बेइज्जती, फुक्क तिमीहरू बेइज्जतीहरू, सरकारको राजीनामा मागेर बसेको बेइज्जती, लाजुँदैन निच्च उठ्छ किन उठ्यो हिम तिमीहरू मासाला बेइज्जतीहरूलाई त हिजो क्षेत्र जाँदा मारिँदा पनि तिमीहरूको कहाँ के दुखेको थियो र? तिमीहरू त होइन मारिए हाम्रो सरकारले गोली चलाएको भनेर भन्ने मान्छेमा पर्छौ, पहिला जलेको अनि गोली चलाएको भनेर भन्ने मान्छेमा पर्छौ। मासाला चुत्याहरू एउटा नैतिकताका आधारले सरकारमा बसेर एउटा जिम्मेवार पुरा नगरिकन हेलिकप्टर चढेर भागेको तिमीहरूको बाउ, तिमीहरूले एकैजनालाई हार्दिक श्रद्धाञ्जली भनेर लेखेनौ या हाम्रो सरकारबाट गलत भयो भनेर आजसम्म बोलेका छैनौ हौ, के भुक्छौ? तिमीहरू जस्ता भेन चुतहरू हाम्रो सरकारको राजीनामा मागेर बस्छौ। एन मर त बलात्कारी, यो हेर्नु हाँसेको यिनीहरूलाई केही होइन, यिनीहरूलाई मात्रै हाम्रो सरकार ढाल्न खोजेको हो कि सरकार जसरी पनि जाओस् अनि हामी सरकारमा आएर हामीले मान्छे बेच्नुपर्ने हो कि केटी बेच्नुपर्ने हो कि केटा बेच्नुपर्ने हो कि पशुपतिनाथ बेच्नुपर्ने हो कि अर्को के सन्धि गर्नुपर्ने हो कि हाम्रालाई कसरी भुँडी भर्नुपर्ने हो। जनताका त आँखा खुलिसकिरहेछन्। यिनीहरूको यो मात्रै हो, एकैजना श्रम संस्कृति पार्टीकादेखि लिएर सबै काङ्ग्रेस एमाले माओवादी सबै प्रचण्ड हिजो 17,000 मान्छे मारेर सहर पसेको मान्छे हिजो आफ्नाका भुँडी भएर बसेर चाहिँ किच्च हाँस्दै छेउमा बसिरहेछ, उठेको पनि छैन यो चुतिया त। त्यहाँ हेर्नु त तपाईँहरू कसरी हाँस्दैछन्। खुसबु ओली तिमीलाई लाज लाग्दैन? ती कसैका छोराहरू मारिएका होइनन्, तिनीहरू नेपाली नागरिक होइनन्, तिमीहरूलाई लाज लाग्दैन? अलिकति एउटा स्याडनेस, एउटा कतै काहीँ मन दुखेको छ तिमीहरूलाई यो घटनाले? छैन। तिमीहरूलाई त राम्रो, तिमीहरूले त्यही भनेर भन्छु, यो तिमीहरूले गराएको, यो घटना गराउने नै तिमीहरू हो सकिगयो नि। सुकुम्बासी सहकारी लघु विद्युत के भएन मिटर ब्याज, अनि हुँदा हुँदा धर्ममा पुर्याएर मान्छे मारेर छोडे होइन। ए तिमीहरूलाई एक तिमीहरूलाई सरकारको भुत्लो पनि हल्लाउन सक्दैनौ। तिमीहरूको कुनै पनि यो तिमीहरूको घिनलाग्दा चुत्ते हर्तेको यो हरकतहरू चाहिँ सरकारले सक्सेस हुन दिँदैन के, सकिगयो नि, दिँदैन। हाम्रो गृहमन्त्रीज्यूलाई तराईमा नारा जुलुस लगाउँदै रहेछन्, ठिक छ नारा जुलुस लगाउँछन्, उनीहरूले रिसाउनु आफ्नो ठाउँमा छ, मान्छे मारिएका छन् त्यहाँनिर, उनीहरूलाई त्यो गर्ने अधिकार छ, ठुलो कुरो भएन, हुनुपर्छ। सबैले चुम्मै मात्रै दिएर नमस्ते नै मात्रै दिँदा त कहाँ त्यस्ता मन्त्री हुन्छन्? त्यस्ता त मन्त्री यो संसारमै छैनन्। मेरी आमा मलाई जन्म दिने आमालाई त बेला बेला आमा तिमीले गर्दा भनेर भनिराखेको हुन्छु, जन्म दिने बाउ र आमासँग हामी रिसाइराखेका हुन्छौँ भने यहाँ त नेता हुन् सबै पार्टीका, एउटा नेपालमा एउटा एकतन्त्र छ र छैन नि, छान्ने अप्सन सबैले छ नि।
त गृहमन्त्रीज्यूले कुरा मिलाउनु भयो, के गर्नुपर्ने हो, सरकार जागिर लगाइदिनेदेखि लिएर पैसा राहत दिनेदेखि लिएर सबै थोक गरेर बाउ आमासँग परिवारसँग बसेर कुरा मिलाउनु भयो। अब तिमीहरू यी पनि डर्छौ होला होइन, तिमीहरू हाँसिराख है यसरी नै नकचरी पाराले नि। त्यो पैसामा शरीर बेच्ने केटीलाई भने जस्तो ग्याटिसले पट्याउन भेटा, आज त मुर्गा परो मजाले सुनको अन्डा दिनेवाला मुर्गा मिल भन्छ नि, त्यसरी नै हाँस्दैछौ तिमीहरू बेइज्जतीहरू त्यहाँनिर सबैजना। तेरीमा बेइज्जती खुसबु ओली हेर हाँसेको सबैजना। पद्म अर्याल के भनेर राजीनामा मागेर बसेको तिमीहरू? मुला एउटा हार्दिक श्रद्धाञ्जली लेखेर हाम्रो सरकारबाट गलत भयो भनेर भन्न सक्दैनौ तिमीहरू। बेइज्जती भने के भुक्छौ हो? अनि तिमीहरूलाई राजीनामा, तिमीहरूलाई राजीनामा, तिमीहरूका मुखमा त बामेले हालिदिने हो, बामेले हालिदिने मासाले मिल्ने भएको भए यिनीहरूलाई सबले भुइँमा तेर्स्याएर यस्तो गरेर गुनु उचालेर यिनीहरूको मुखमा मुतिदिन पाए पनि हुन्थ्यो के बेइज्जतीहरू। तिमीहरू त पानी पिउन लायकको छैनौ, त्यही मुतै पिउन लायकको छौ तिमीहरू। घिचेकै गुड हौ, भात त तिमीहरू घित्दै घित्दैनौ। तिमीहरू आफ्नो दुनो सुझाउनलाई त्यहाँ पुगेका हौ, सरकारको जे कुरामा पनि खोट निकाल्नलाई बेइज्जती हो। मै मेयरबाट उठेर प्रधानमन्त्री जेल तोडेर यता आएको भनेर भन्दै गर्दाखेरि खुसबु ओली भिखारी जो भिखमा भेटेको छ पद चाहिँ संसद चाहिँ भिखमा मागेर यसरी छिरेको टिका लाएर दिएको, आफ्ना दमले जनताले मन पराएर जिताएर त्यहाँ पुर्याएको होइन। थोरै तिमीले हाम्रो प्रधानमन्त्री बालेन शाह जस्तो 50,000 मतको अन्तरले केपी ओलीले गाडेर प्रधानमन्त्रीले कुर्सीमा राखे जस्तो तिमीलाई पठाएको हो र त्यहाँ न होइन, दानमा पारा भिखमा पारा आएको हो तिमी। तेरीमा बेइज्जती अनि अहिले हाँसेर उठेको त्यहाँनिर। अनि तिमी के धर्मका कुरा गर्छौ, तिमी के हिन्दूको कुरा गर्छौ, तिमी के कुरा गर्छौ? पद्म अर्याल अनुहार बेइज्जती। श्रम संस्कृति पार्टीका सबै हाँस्दै उठिरहेछन् हौ प्रचण्ड हेर्नु त्यहाँनिर। तिमीहरूलाई कहीँ कतै दुखेको छ? ए सरकारको भुत्लो हल्लाउन सक्दैनौ, सकिगयो नि। कुर्सी त परे जस मैले भने नि बालेन्द्र शाह सुदन गुरुङज्यूले डजन्ट म्याटर शरीरका कतै काहीँ अङ्गका कतै काहीँ ठाउँका भुत्लो तानेर तिमीहरूका हातमा पनि दिँदैन हौ, सकिगयो नि। कुर्सी त दूरको कुरा हो, अरू के कुरा गर्छौ र? तेरीमा बेइज्जती हो। सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हेर्नु होला, सबैको अनुहारमा निराश छ के, लाइक त्यो मन दुखेको छ के, यो घटना हुनु हुँदैन थियो, गलत भयो, हामी पनि सरकार कहीँ कतै चुक्यौँ कि भनेर सबैका मनमा छ कि। म पनि भन्छु यो घटनामा सरकार अलिकति चुकेको, अलिकति अगाडि नै गर्दामा केही हुँदैन थियो कि, यसलाई अझै बढी मान्छे यी जो पछाडि हिजोका दिनमा 3 जना मारिए यिनीहरू यो नमारिनु पर्थ्यो, यो सही भएन, यो गलत भयो, आर्मीहरूलाई लगाएको भए, आर्मीहरूलाई त्यहाँ पठाएको भए, अझै धेरै कर्फ्यू लगाएको भए यी सायद मान्छे मारिँदैन थियो होला। त गलत भइरहेछ सरकारबाट, त गलतलाई त गलत भन्नुपर्छ नि त। म गलत भयो भन्छु, यो हुनु हुँदैन थियो। त्यही भएर सरकारले गइवरी परिवारलाई भेटेर उ गरेर के गर्न हुन्छ, कसो गर्न हुन्छ, हामीले कसरी कन्भिन्स गराउन सक्छौँ, सरकारबाट गलत हुन्छ हुँदैन भन्ने होइन, त हुँदा त भयो भन्नुपर्छ नि। तिमीहरू त 76 जना मारिँदा पनि गलत भयो भनेर भन्दैन हो, बेइज्जती हो, अझै भुकेर बस्छौ। राम राम राम, तिमीहरूलाई लाज हुँदैन हो, थेत्तारा हो, दुई कौडीका झोले झोले नि चुत्या हो। अनि तिमीहरूले देश विकास गर्छौ? अनि को एकजना बेइज्जतीले लेखेर बसेको केपी ओलीका खुट्टा ढोगेर बोलाउने दिन, ए केपी ओलीका खुट्टा होइन, केपी ओलीको लिङ्ग ढोक्छौ कि के ढोक्छौ तिमीहरू नै ढोगा, केपी ओलीको कन्डो चाट्छौ कि गु खान्छौ कि तिमीहरू नै खाऊ, तिमीहरू एमालेका झोलेहरूले खाने हो त्यो चाहिँ। लिङ्ग ढोक्छौ के ढोक्छौ तिमीहरू ढोका, गु खान्छौ तिमीहरू खाऊ, अरू जनताले खाँदैनन्। खाने भएको भए नि 50,000 मतको अन्तरले हार्दैन थियो कि। तिमीहरू त गाडी हौ, सकियो, नयाँ पार्टी फर्केर आउला, अरू पार्टी उदाउलान्, तिमीहरू त यी तेरीमा बेइज्जती हो, खाते खाते नि हो। आजसम्म हाम्रो सरकारबाट गलत भयो भनेर भन्न सक्छ। तिमीहरू मान्छे बेच्ने पार्टी हो के भोग्छौ? काङ्ग्रेस र एमाले त मान्छे बेच्ने पार्टी हो। प्रचण्डले 17,000 मान्छे मारेर आएको, तिमीहरूका हरेक सरकारमा पाला भएको बेलामा जनता मारिएका छन्, के भोग्छौ? माटो बेचिरहेछौ तिमीहरूले, अनि हाम्रो पार्टीले अम्ला ठड्याएर बस्छौ? मासाला बेइज्जतीहरू, लाज हुँदैन तिमीहरू हरामीहरूलाई। रासपाको पतन यसको उदय जत्तिकै छिटो हुन्छ भनेर यो भनाइराख्ने चाहिँ एमालेका नेता शङ्कर पोखरेल है। अनि उहाँले यसो भन्दै हुनुहुन्छ रासपाको पार्टीबारे उहाँको धारणा भनेर सेयर गरेको चाहिँ महेश बस्नेत भोगटेले है। तिमीले म धेरै कुरा भन्न चाहन्न, मलाई कहिलेकाहीँ थोरै लाइक मुखै नछाडिकन मलाई धेरै थोक भन्न आउँछ। यति कुरा लेखेर राख तिमी, तिम्रो र बाहिरको बिरयानी शोभा पाठक दिदीको चक्कर चले हो नि, थुतुनो मुतुनो सब जोडाएको हो नि तिमीहरूले होइन? होइन चाहिँ भन्दै नभन, किनभने त्यसको प्रुफ चाहिँ त्यो भुँड्न हत्या गरेको त्यो हस्पिटलले दिएको रिपोर्टहरू सबैमा प्रष्ट छ होइन? होइन नभन। तिमीले यता ब्लू पार्टी, ब्लू झन्डा, ब्लू गाडी भन्दा भन्दै ब्लू फिल्म चाहिँ तिमीले बनाएका छौ। मेरो कुरा सुन, I don't know why video बाहिर नआएको, किन नआएको, आइदियो भने त म त हेरिदिन्छु, जुम गरी गरी हेरिदिन्छु, मलाई फरक पर्दैन। तिमीहरूलाई खेल्दाखेरि अप्ठ्यारो पऱ्यो भने हामी हेर्नलाई के को फरक पर्छ र? मेरो कुरा सुन, तिमी र शोभा पाठक दिदीको जति टाइमसम्म चोरी छुपी लपरेको छ नि होइन, रासलीला मचाएको छौ नि, डेफिनेटली यो थोरै वर्षको होइन, निकै वर्षको, त्यति वर्ष चाहिँ यो हाम्रो सरकार पनि चल्छ। मैले तिमीलाई नै उदाहरण दिएँ ल। अब तिमी आफैले आफैले सोध, कति टाइमसम्म तिमीहरूको सम्बन्ध राम्रो थियो, थुतुनो मुतुनो कति वर्षसम्म जोड्यौ, यो तिमीलाई थाहा छ, बुझ्या हो नि? तिमीलाई भन्दा राम्रो कसैलाई थाहा छैन, शोभा दिदीलाई पनि थाहा छ, त्यही भएर शोभा दिदी बाहिर बाटोमा छिन् होइन। अब तिमीलाई तिम्रो त मनमा यस्तो हात राख, how many year होइन हो, त्यति वर्ष चाहिँ हाम्रो सरकार टिकेरै छोड्छ, तिमीहरूले भुत्लो पनि हल्लाउन सक्ने होइनौ, बुझ्यौ नि? के के हल्लायो के के गर्यो त्यो शोभा दिदी र तिमीलाई नै थाहा होला, तर तिमीहरूको सम्बन्ध टिकेको जति चाहिँ यो हाम्रो सरकार पनि टिक्छ। म लेखेर दिन्छु। अनि ती शङ्कर पोखरेल छन् नि, जसलाई जनताले ख्वात्त गाडेका छन् नि, तिमीलाई केपी ओली सबले गाडेका छन् नि, ती शङ्कर पोखरेललाई मेरो म्यासेज लगिदेऊ। एकजना केटीले त मलाई यसो भन्दैछ, मेरो जतिसम्म शोभा पाठकसँग सम्बन्ध ठिक हो त्यति नै राष्ट्रसभा सरकार पनि ठिक छ भनेर भन्दैछ भनेर शङ्कर पोखरेललाई म्यासेज गर है, बुझ्या हो नि?
हो, हामीले चाहिँ यस्तो यस्तो न्युजहरूलाई चाहिँ सेयर, रिपोस्ट, कमेन्ट, लाइक गरेर चाहिँ सपोर्ट गर्नुपर्छ ताकि सबै जनताले थाहा पाउन्। यस्ता यस्ता राम्रो न्युजलाई चाहिँ सेयर गर्नै पर्छ साथीहरू। अहिले चाहिँ बालेनका विरोधीहरू उसको पछि परिसकेका छन्, हामीले सपोर्ट गर्नुपर्छ। ल उनले केही डिसिजन नराम्रो गरेका छन्, ओके, पछि सच्याउनुहुन्छ, तर हामीले राम्रो कुरामा चाहिँ साथ दिनुपर्छ, सेयर गर्नुपर्छ है। काठमाडौँ उपत्यकामा चाहिँ सुकुम्बासी बस्ती हटाइएपछि प्रभावित भएका बालबालिकाको शिक्षा निरन्तर रहने गरी सरकारले विशेष व्यवस्था चाहिँ गरेको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले चाहिँ बताएका छन्। साथीहरू, उनले कुनै पनि बालबालिकाको शिक्षा प्राप्त गर्ने अधिकारबाट वञ्चित नहुने स्पष्ट गर्दै आवश्यक सबै सहयोग चाहिँ उपलब्ध गराइने चाहिँ प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय सभामा चाहिँ सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले सरकारले सुकुम्बासी परिवारका चाहिँ बालबालिकाको भविष्यलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै बस्ती स्थानान्तरणका कारण कुनै पनि विद्यार्थीहरूको पढाइ नरोकिने चाहिँ आवश्यक सहयोगलाई चाहिँ निरन्तरता दिने बताएका छन् साथीहरू। हो, यो भिडियो सक्दो सेयर गरेर सबैजना जनतासँग।
जब जब हर्क साम्पाङको बारेमा बाहुनले बोल्छ बाहुन गलत, छेत्रीले बोल्छ छेत्री गलत, तामाङ मगर गुरुङ सबैले बोल्छ सबै गलत। तर एउटा किराँतले अर्को किराँतको बारेमा कहिले गलत बोल्दैन। यो भिडियो मजाले सुन्नुहोस् है त, मार्शल राईले भन्नुभएको।
हर्क साम्पाङको समर्थकहरू विशेष गरी राईहरू कति कट्टर र चिसो छन् भन्ने कुरा म आज केलाइदिन्छु। विशेष गरी हाम्रै राई दाजुभाइलाई है, अरूलाई त म भन्नु सक्दिनँ, रिसाउनुहुन्छ अरू। रवि बालेन कुलमानसम्म ठिकै थियो, कट्टर भए, तर जब लिम्बूसम्म कुरा आइपुग्यो,
तर राई र लिम्बू भनेर तपाईँले
अर्को शब्द फेरि नभन्नुहोस्, अर्को शब्द फेरि नभन्नुहोस् ल, मलाई अब त्यो नामै भन्दैन ल। अब हो जय लिम्बुवान मात्रै, यो दोस्रो शब्दमा भन्दै नभन्नुहोस्।
पहिला बाहुनसँग प्रब्लम थियो, रविसँग, बाहुनलाई गाली गरे। पछि मधेसीको छोरा बालेन शाह प्रधानमन्त्री हुनुभयो, उहाँलाई गाली गर्नु थाले। अब जब लिम्बू आइपुग्यो, लिम्बूसँग चुपचाप छ, किनभने लिम्बूहरूसँग त नाता छ, समर्थकहरू हेरिराख्नु भएको छ, उहाँले के भन्नुहुन्छ हर्क साम्पाङले। यदि भोलि लिम्बू हाम्रो दाजुभाइ होइन भन्नुभयो भने उफ्रिन थाल्छ, यहाँ द्वन्द्व हुन्छ, द्वन्द्व राई लिम्बूमा।
जात र धर्मलाई चाहिँ मोहरा बनाएर फोहोरी राजनीति गर्न खोज्ने, भाइ भाइ मुसलमान र हिन्दू बनाएर चाहिँ द्वन्द्व हिंसा फैलाउने, सरकारले गरेको राम्रो काममा पनि कहिले जस नदिने, हर्क साम्पाङकै सुनसरी गृह जिल्लामा चाहिँ आज द्वन्द्व हुँदाखेरि चाहिँ जिम्मा किन नलिएको होला? अझै मान्छेलाई उकास्ने स्ट्याटस लेखेको पो देख्छु म। यस्तो बेला एउटा प्रतिपक्ष भन्दा पनि सबैभन्दा पहिला एउटा नेपाली जिम्मेवार नागरिक भएर यस्तो आपद विपदको बेलामा चाहिँ सरकारलाई साथ दिनुपर्छ कि पर्दैन? नेपालमा जन्मिनु भयो, नेपालको नागरिकता बोक्नु भयो, तपाईँ मुस्लिम हिन्दू जे भए पनि तपाईँ नेपाली नागरिक हो, पहिला झगडा नगर्नुहोस्। हामी सबै नेपाली दाजुभाइ हो, कसैले उक्साउँदैन, तपाईँहरू पनि नउस्किनुहोस्। के सही हो र के गलत हो त्यो छुट्याउन सिक्नुहोस् र तपाईँहरू पनि भेडा जस्तो पछाडि म्या म्या गर्दै नलाग्नुहोस्। राम्रो गर्दाखेरि राम्रो भन्नुहोस् र नराम्रो गर्दाखेरि गलतलाई गलतै भन्न सिक्नुहोस्। अरूले के भन्यो के सोध्छ हर्क साम्पाङको बारेमा भनेर नसोच्नुहोस्, तपाईँले के सोच्नुहुन्छ त्यो म्याटर गर्छ। जनचेतनाको लागि यो भिडियो सकेसम्म सेयर गर्नु।
बालेनलाई चाहिँ एउटा अनुरोध हो के, यति सफ्ट नहुनु न बालेन, यति सफ्ट हुनुपर्ने केही आवश्यकतै छैन के। देशमा धर्मको नाममा एक अर्कालाई भिडाउँदैछन् यिनीहरूले, होइन? अनि तपाईँ किन यति शान्त र यति सफ्ट किन? ती भड्काउ अभिव्यक्ति दिने ती नेता कार्यकर्ता, ती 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 टप्पर टुइयाहरूलाई तत्कालै समातेर सिस्टो पाइन्छ किन लाएको? थाहा छ त, फेसबुकभरि लेखेका छन्, सांसदहरूले भड्काउँदैछन्, थाहा छ हामीलाई, सबैले देखिरहेछौँ। अनि तपाईँले किन चाहिँ यिनीहरूलाई एकदम सफ्ट तरिका लिनु भएको हो? गलत हो बालेनजी।
तपाईँले तत्कालै यिनीहरूलाई समातेर सिस्नो पानी लाउने काम गर्नुपर्छ। अदालत भन्ने कुरा छँदैछ क्या, अदालतले छोड्ने नै हो। अदालतले कत्रा कत्रा अपराधीलाई त छोडेछ, यिनीहरूलाई छोड्दैन, छोड्छ छोड्छ हामीलाई थाहा छ होइन। तर जहिलेसम्म थुन्न सकिन्छ, जबसम्म सिस्नो पानी लाउन सकिन्छ लगाउनुपर्छ यिनीहरूलाई। यिनले देश खतम पार्छन्, यी टप्पर टुइयाहरूले खतम पार्छन् यिनीहरूले।
यही हर्क साम्पाङको कारणले गर्दाखेरिमा सुनसरीमा मुस्लिम समुदाय र हिन्दू समुदायबीच झडप भएको हो। यसको जिम्मेवार भनेको हर्क साम्पाङ छन् भनेर धेरै मान्छेहरूले बोलिराखेको पनि मैले देखेको छु होइन। अब मैले भन्नुपर्दाखेरिमा त्यहाँनिर हर्क साम्पाङको प्रत्यक्ष संलग्नता नै थियो भनेर म भन्दिनँ, तर पनि मैले नबुझेको कुरो के होइन, जसले समाज भान्ने अब कुराहरू गर्दै हिँडिराखेको छ, जसले अब हिन्दू धर्म मान्ने मान्छे चाहिँ मान्छे नै होइन, ब्राह्मण छेत्री भनेको चाहिँ नेपालको नै होइन, हामी मूलवासी मात्रै अब नेपालको हौँ, नस्लवादी सोच बोकेर हिँडेको अब यस्ता मान्छेहरूलाई चाहिँ किन हर्क साम्पाङले चाहिँ खोजी खोजी आफ्नो पार्टीमा भित्राइराखेका छन् र अब यस्तो सोच भएको मान्छेहरू चाहिँ किन क्या हर्क साम्पाङकै पार्टीमा जान खोजिराखेका छन्? अब यो खातुन केटीलाई त तपाईँहरूले देखिहाल्नु भएको छ होला होइन। अब अहिले जुन घटना घट्यो नि सुनसरीमा, अब यसको मुख्य जिम्मेवार चाहिँ यो केटी र यसको बुढो छ भनेर धेरै मान्छेहरूले भनिराखेका छन् क्या। अब यो केटीले खुल्ला रूपमा के भनेको रहेछ भन्दाखेरिमा मेरोमा एउटा भिडियो आयो कि होइन, अब हामी मूलवासी र मुसलमान मिल्यौँ भनेदेखि बाहुन छेत्रीलाई बिहार पठाउनको लागि अब केही गरिराख्नै पर्दैन, यो देश भनेको हामीहरूको हो, बाहुन छेत्री भनेको बिहारी हो भनेर अब यो केटीले हुन्छ नि खुल्ला रूपमा भिडियो बनाएर पोस्ट गरेको मैले देखेँ कि होइन। अब यस्तो मान्छेलाई चाहिँ हर्क साम्पाङले बोलाएर पुरा काटसाट दिएर आफ्नो पार्टीमा प्रवेश गराइराखेका रहेछन्। हुन त अब यो हर्क साम्पाङको लागि अब यो कुनै नौलो कुरो पनि होइन क्या, सांसद नै हुन्छ नि, पहिला मङ्गोलमा लागेर बाहुन छेत्री भनेको भारतको हो, यिनीहरू भनेको नेपालको हुँदै होइन भनेर पुरा नस्लवादी सोच बोकेर हिँडेको मान्छे क्या। पृथ्वीनारायण शाहले यो देश बनाएको नै होइन भनेर पृथ्वीनारायण शाहको फोटोमा लात्ताले कुल्चेर हिँड्ने मान्छेलाई सांसद बनाएर हिँड्ने हर्क साम्पाङले अब यस्ता मान्छेहरूलाई चाहिँ अब आफ्नो पार्टीमा अब भित्राउँदाखेरिमा हामीहरूले खासै अचम्म मान्न पर्छ होला जस्तो मलाई लाग्दैन। मलाई त अहिले कता कता हुन्छ नि हर्क साम्पाङको पार्टीमा जानको लागि चाहिँ सदस्यता लिनको लागि सबैभन्दा पहिला अब पुरा गर्नुपर्ने योग्यता भनेको चाहिँ बाहुन छेत्रीको विरोध गर्नुपर्ने, हिन्दू धर्मको विरोध गर्नुपर्ने हो कि जस्तो पनि मलाई लागिराखेको छ। अब के हो खासमा हर्क साम्पाङको अब यो पछिल्लो गतिविधि हेर्ने हो भनेदेखि के होइन, अब यिनीहरू चाहिँ किन हर्क साम्पाङको पार्टीमा गइराखेका छन् भन्दाखेरिमा यिनीहरूले जुन उद्देश्य बोकेर हिँडेका छन् यिनीहरूलाई त यिनी अब लड्नु छ, झडप गर्नु छ, विद्रोह गर्नु छ। अब यो विद्रोह चाहिँ कसरी गर्ने त, एउटा खम्बा त चाहियो नि त, एउटा अब मार्गदर्शक त चाहियो नि त। त्यो भएको कारणले गर्दाखेरिमा हर्क साम्पाङसँग चाहिँ त्यो छारी खोज्दै हर्क साम्पाङलाई चाहिँ टेका बनाएर यिनीहरू हिँड्न खोजेका हुन् कि जस्तो मलाई लागिराखेको छ। हर्क साम्पाङले यस्ता मान्छेहरूलाई पार्टीमा भित्राइराखे, अब आफ्नो गतिविधिहरू पनि त्यस्तै गर्दै हिँडे, समाज बनाउन हिँडेको भनेको मान्छे होइन, माननीय जस्तो मान्छेले खालि हुन्छ नि लड्ने भन्दा अरू कुनै कुरै गरेको हुँदैन। कहिले हामी लडाकुको सन्तान हौँ कि हाम्रो हातमा चाहिँ अब दही जमेको छ र भन्ने हिसाबले अब त्यो आफ्नो कुराहरू राख्दै हिँड्छन्, विचारहरू राख्दै हिँड्छन्, फेसबुकमा खालि समाज भड्काउने भन्दा अरू कुनै कुरा गर्दैनन् भनिसके पछाडि हर्क साम्पाङको यो राजनीतिक यात्रा पनि धेरै माथि जान्छ होला जस्तो पनि मलाई लाग्दैन। भोलि देशमा कुनै अप्रिय अब योभन्दा पनि ठुलो घटना घट्यो भनेदेखि हर्क साम्पाङ आफैलाई त्यसले पोल्नेवाला छ। ए बाबा, अब जनकपुरकै कुरा गर्नु पर्दाखेरिमा जनकपुरमा हर्क साम्पाङलाई अब त्यहाँ मन्दिर प्रवेश गर्न दिएन होइन, त्यहाँनिर अब पुरै जनकपुरकै मान्छे आएर हर्क साम्पाङलाई रोकेको त होइन नि त। त्यहाँमाथि हर्क साम्पाङलाई त्यहाँ किन प्रवेश गर्न नदिएको भन्दाखेरिमा हर्क साम्पाङले चाहिँ अब गाई र सुँगुर भनेको एउटै हो, सुँगुर काटेर खान पाउनुपर्छ भनेदेखि गाई पनि काटेर खान पाउनुपर्छ भनेर जमानामा अब त्यो फेसबुकमा लेखेको नै रहेछ क्या होइन। त्यसलाई आधार मानेर हिन्दू धर्म मान्ने मान्छेले गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ मन्दिरमा प्रवेश गर्न दिन्छ भनेको क्या होइन। तपाईँले हुन्छ नि कुनै मुसलमानको मस्जिदमा गएर बङ्गुर खान पाउनुपर्छ भनेर भन्नुहोस् त, तपाईँको त्यहाँ हालत के हुन्छ? नेपालमा जे गरे पनि भएको छ क्या होइन, कतिसम्म हेपेको कतिसम्म पेलेको, अनि पछाडि त्यसरी रोकिसके पछाडि ल है माफी माग्लान्, त्यतिखेर माफी मागेर मैले पहिला जे बोले बोले, अब आइन्दा मैले अब यस्तो काम गर्ने छैन, अब अहिले म समाज बनाउनलाई आएको हो भनेर हर्क साम्पाङले त्यति मात्रै बोलिदिन्थे भनेदेखि हर्क साम्पाङको उचाइ चाहिँ 3 गुणा बढेर जान्थ्यो क्या। तर हर्क साम्पाङले के भने उल्टै अब त्यो जनकपुरमा भएको सबै मान्छेहरूलाई चाहिँ हुन्छ नि गुन्डा बनाइदिए क्या होइन। के भनेर आएर अब फेसबुकमा स्ट्याटस लेखे भन्दाखेरिमा तपाईँहरू जनकपुर नजानुहोस्, त्यो ठाउँ भनेको चाहिँ गुन्डाहरू बस्ने ठाउँ रहेछ, अब तिनीहरू भनेको सबै अब भारतीय मान्छे हुन्, तिनीहरू भनेको मधेसी हुन् भनेर अब फेसबुकमा स्ट्याटस लेखिदिइहाले क्या। अब त्यहाँनिर अब द्वन्द्व बढेन ल भन्नुहोस् त तपाईँहरूले, अब त्यहाँ मधेसी दाजुभाइहरूलाई रिस उठ्दैन त हर्क साम्पाङको त्यो स्ट्याटस अब त्यो पोस्ट देखिसके पछाडि, हर्क साम्पाङको विचार देखिसके पछाडि? त्यो भएको कारणले गर्दाखेरिमा म हर्क साम्पाङलाई आफ्नो बोली आफ्नो लवज चाहिँ अलिकति सुधार्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। होइन भनेदेखि भोलि तपाईँको बोली तपाईँलाई नै भारी पर्नेवाला छ। र सुनसरीको त्यो घटना हेर्दै गर्दाखेरिमा त्यहाँनिर मुस्लिम समुदायकै मान्छेहरूको धेरैभन्दा धेरै गल्ती देखेको छु। 100मा 100% नै मुस्लिम समुदायको मान्छेहरूको गल्ती छ क्या त्यहाँनिर हुन्छ नि। अब म फेरि हिन्दू धर्म मान्ने भएको कारणले मैले त्यहाँनिर मुस्लिम समुदायको गल्ती छ भनेर मैले भनेको होइन। हिन्दू धर्म मान्ने मान्छेहरूले भोलि अब सोमबार छ, आज चाहिँ ल जल लिएर आउन त भनेर जल लिन जाँदाखेरिमा बोलबमको लागि हिँड्दाखेरिमा एउटा मात्रै अब त्यहाँ भजन बजाएर नाच्दाखेरिमा अब यो मुस्लिम समुदायको मान्छेहरूले नमाजको लागि भनेर दिनमा 5 पटक हुन्छ नि पुरा माइकिङ गरिराखेको हुन्छ क्या मस्जिदमा होइन। अब त्यहाँ अब तिनीहरूले त्यस्तो गर्यो भनेर कुनै हिन्दू समुदायको मान्छेले गएर विरोध गरेको छ त? छैन नि त। तर यिनीहरूलाई चाहिँ अब त्यहाँ एउटा भजन बजाएर त्यो नाच्दाखेरिमा के को टाउको दुखाइ हो भनेको क्या होइन। यिनीहरू जाना जान हुन्छ नि त्यहाँ अब आएर न्युने खोजेका हुन्। यिनीहरूलाई कोही न कोहीले चाहिँ अब उचालेको नै छ। अब यहाँनिर कुन तत्त्वले उचालेको छ भन्ने कुरो चाहिँ नेपाल सरकारले एकदमै सूक्ष्म अध्ययन गरेर चाँडोभन्दा चाँडो अब त्यहाँ भएका दोषीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ होइन। त्यहाँनिर मैले देखेको हिन्दू समुदायलाई त्यहाँनिर हेप्न नै खोजेको हो, पेल्न नै खोजेको हो बार बार कतिपटक के अब कतिवटा अब यस्तो घटनाहरू आइसकेका छन्। कहिले अब छठमा पिटेका छन्, कहिले अब सरस्वती पूजामा पिटेका छन्। यो अति नै भइराखेको छ। उनीहरूले खुल्लम खुल्ला अब त्यो नाङ्गो हात हतियार देखाएर अब पुरा गोली सोली बन्दुक सन्दुक बोकेर हिँड्दाखेरिमा चाहिँ हामीहरू चुप बस्दिन पर्ने। हामीहरूले एउटा स्पिकरमा गीत बजाएर नाच्दाखेरिमा, भजन बजाएर नाच्दाखेरिमा यिनीहरूलाई टाउको दुख्ने यो चाहिँ अति नै हो। तर मैले यो भन्दै गर्दाखेरिमा हिन्दू समुदायको मान्छेहरूले अब मुसलमानहरूसँग गएर लड्नै पर्छ भनेर मैले भन्न खोजेको होइन। हामीहरू शान्त हुनुपर्छ है। लडेर कुनै पनि समस्याको समाधान हुँदैन होइन। मुस्लिम समुदायलाई पनि मैले सबैलाई नराम्रो भन्न खोजेको होइन कि यहाँ बाहिरबाट आएका मुस्लिमहरूले चाहिँ नेपालमा भाँड भैलो मचाउन खोजेका छन्, अशान्ति निम्त्याउन खोजेका छन्। नेपालमै पहिलेदेखिबाट बसोबास गर्दै आइराख्नु भएको, परापूर्वकालदेखिबाट यहीँ जन्मिनु भएको मान्छेहरूले नेपालमा नराम्रो होस् भन्ने कुरो उहाँहरूले कहिले पनि चाहनु हुँदैन कि होइन। उहाँहरूलाई नेपाली दाजुभाइसँग कुनै पनि द्वेष, कुनै पनि रिस छैन। यी सबै बाहिरबाट आएका मुसलमानहरू हुन्। यसमा नेपाल सरकारले हुन्छ नि पुरा नागरिकता नै चेक गरेर कारबाही गर्नु जरुरी छ। म चाहिँ यही नै भन्न चाहन्छु, बाहिरबाट आएको मान्छेलाई बाहिरै पठाइदिनु होला। बङ्गलादेशमा जस्तो घटना यिनीहरूले घटाएका थिए नि त्यही घटना नेपालमा घटाउन खोज्दैछन्। बेलैमा हामीहरू सजग हुन जरुरी छ। हिन्दू समुदायमाथिको यो अत्याचार हामीहरू सहन हुँदैन, सहन पनि सकिँदैन है त। हस्, thank you, धन्यवाद।
रवि लामिछानेले हिन्दूका अगुवा र मुस्लिमका अगुवासँग भेटवार्ता गरेका छन्। पछिल्लो समयमा सुनसरीमा भएको विवादपछि मधेसका केही क्षेत्रमा यो घटनाले चाहिँ एकदमै उग्र रूप लिइरहेको छ। दिन प्रतिदिन झन्झन विषय गाह्रो बन्दै गइरहेको छ, झन्झन कसिलो हुँदै गइरहेको छ आन्दोलन। एकदमै यो घटनाले चाहिँ एकदमै उग्र रूप लिइरहेको छ, विशेष गरी मधेसमा। भनिसकेपछि यो घटना पश्चात रवि लामिछाने जसरी प्रस्तुत भइरहेका छन्, उनको घटनालाई हेर्ने दृष्टिकोण अथवा त्यो एक्सन भइसकेपछि रवि लामिछानेको जुन खालको चाहिँ रियाक्सन छ, त्यो रियाक्सन अथवा उनको कामको चाहिँ साँच्चीकै प्रशंसा गर्न लायक उनले काम गरेका छन्। उनीले एकदमै समन्वय गर्न खोजेका छन्, दौडधुप गरेका छन्, कहिले सर्वदलीय बैठक बोलाएका छन्। प्रधानमन्त्री भन्दा पनि एकदमै उनी जिम्मेवार तरिकाले उनी प्रस्तुत भइसकेका छन्। उनी एकदमै पाको रूपले चाहिँ प्रस्तुत भइरहेका छन् र आज उनले हिन्दू धर्मका अगुवा र मुस्लिमका अगुवासँग, इस्लामका अगुवासँग यसरी भेटवार्ता गरेर सद्भाव कायम राख्ने काम गरेका छन्। त्यो घटनालाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरिरहेका छन्। अब एउटा सत्तारूढ दलको चाहिँ अगुवा भइसकेपछि, सत्तारूढ दलको चाहिँ नेता भइसकेपछि उनीहरूले गर्न सक्ने काम यही हो। उनले गर्न सक्ने, उनले निभाउन सक्ने भूमिका यही हो। उनले हर कोसिस गरेका छन्, हर प्रयास गरेका छन्। उनको यो कदमप्रति वास्तवमा भन्ने हो भने, विरोधीको चस्मा नलगाइकन भन्ने हो भने उनको यो कदम चाहिँ प्रशंसा गर्न लायक काम छ क्या। उनले एकदमै धेरै कसरत गरिरहेका छन् र आज पनि उनले हिन्दू धर्म र इस्लाम धर्मका अगुवासँग भेटवार्ता गरेर चाहिँ एकदमै त्यो वातावरणलाई चाहिँ सौहार्दपूर्ण वातावरण बनाउने कोसिस गरेका छन्। साँच्चीकै यो घटनापछि रवि लामिछानेको जुन मेच्योरिटी देखिएको छ, रवि लामिछाने जसरी चाहिँ एकदमै जिम्मेवार तरिकाले प्रस्तुत भइरहेका छन्, यो कुराले रवि लामिछाने एउटा पाको नेता भइसकेका छन्, उनी पाकिसकेका छन्, परिपक्व भइसकेका छन् भन्ने कुरा प्रश्न।
यो जुन तराईमा घटेको घटना छ हैन, यहाँ जसरी नेपाली नागरिकहरू मारिएका छन्, जसरी मृत्यु भइरहेछ, यो घटनामा प्रतिपक्ष दलको भूमिका मैले स्पष्ट देखेको। हिजो जे जे छन् जे जे छन् त्यसै पनि प्रतिपक्ष जहिले पनि कराउने नै हुन्, टोक्ने नै हुन्, गलत देखाउने नै हुन् होइन। मैले चाहिँ मेरो नजरमा मैले अलिकति गतिलो देखेको, सरकारको मर्ने गरी विरोध नगरेको होइन, एकदम सटिक बोलेको भनेको गगन थापाले हो है। मैले गगन थापाले राम्रो बोलेको देखेँ है। पहिला कुरो त गगन थापाले त्यो घटनामा यो हुन्छ नि, यो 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 आगजनी, यो हिंसा, यो धर्मका कुरामा लाइक कोही काङ्ग्रेसकै पार्टीका व्यक्तिहरू छन् भने पनि हामी छोड्दैनौँ होइन, कारबाही हुन्छ भनेर जे बोले त्यो नै सबैभन्दा ठुलो कुरो हो के। त्यो नै गगन थापाको राम्रो पोइन्ट हो है। उसले सिधा भनेको छ त्यहाँ कोही काङ्ग्रेसका संलग्न छन् भने पार्टीले कारबाही गर्छ भनेर भनेको छ है। अनि लाइक हुन्छ नि धर्म र यसमा गर्नु। गगन थापाले हो सबैभन्दा प्रतिपक्ष भएर राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारको लागि राम्रो बोलेको गगन थापाले छ।
सुनसरीको घटनामा ज्यान गुमाउनेको परिवार र घाइतेहरूको परिवारबीच सरकारले वार्ता गरेको रहेछ, सहमति गरेको रहेछ, जसमा सुरुमा शहीद घोषणा गर्ने, त्यसपछि घर परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति र घरको एउटा सदस्यलाई रोजगारी भनेर यस्तै थुप्रै बुँदामा चाहिँ कति बुँदे सहमति भएको रहेछ। यसको लागि सबैभन्दा पहिला गृह मन्त्रालयबाट गृहमन्त्री सुदन गुरुङलाई धेरै धेरै धन्यवाद र सरकारलाई पनि धन्यवाद यो छिटोभन्दा छिटो वार्ता र सहमति गरेकोमा। तर एउटा कुरा मैले अलिकति अनौठो लागेको कुरा, नेपालमा चाहिँ जसरी मर्दा पनि भनौँ न यो शहीद घोषणा हुनै पर्ने हो, जसरी मर्दा पनि। अस्ति जस्तै आफै पेट्रोल खनाएर मऱ्यो त्यो मान्छे, उसको पनि शहीद घोषणा भयो होइन। हिजो अब आन्दोलनमा गएर तिनी आतङ्ककारी नै भन्छु म त हिजो मर्नेलाई, अस्ति मर्नेलाई गोली लाएर गोली खाएर। त्यो एउटा धर्मलाई लिएर जसले एउटा आस्थामाथि आस्थालाई लिएर आस्थाको विषयमा लड्नेहरू आतङ्ककारी होइनन्, आतङ्ककारी नै हुने, तिनीहरू देशको लागि लडेको होइन नि त शहीद घोषणा गर्नको लागि। लखन थापा जस्ता शहीदहरू आज पछुताउँदैछन् होला कि अग्नि पात्नीहरू पनि शहीद बन्दैछन् भनेर। एउटा धर्मको विषयमा झगडा गर्नेहरूलाई कसरी शहीद घोषणा गर्ने, यो के हुँदैछ भने क्या नेपालमा? त्यो कुनै देशका लागि लडेको हो? देशको के भूमि मिचेको बेला लड्न गएको र गएर शहीद भएको त पक्कै पनि होइन होला। यहाँ एउटा धर्मको विषयमा लडेर गोली खाएर मर्नेलाई शहीद घोषणा गर्न आवश्यक छ? अग्नि पात्नी मुत्नी सबै शहीद बन्यो भने भोलि त यहाँ शहीदको सङ्ख्या गन्नै सकिन्न। लखन थापा जस्ता जो देशका लागि लडेका थिए तिनीहरू शहीद त बिर्सिन्छन् त यसरी। यो भएन, यो अलिक तालमेल मिलेन क्या। जसलाई पनि शहीद घोषणा गरेको छ, ऊ गरेको छ, क्षतिपूर्ति आफ्नो ठाउँमा छ, रोजगार दिनु राम्रो कुरा हो, यो चाहिँ भएन। तर त्योभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद, छिटोभन्दा छिटो वार्तामा आयो र सहमति गर्यो। यो घटना छिटोभन्दा छिटो यो हिंसालाई अन्त्य गर्नु।
ल साथीहरू, एकदम खुसीको खबर छ। गृहमन्त्रीले आह्वान गरेका छन् वार्ताका लागि। हिन्दू सम्राट सेनालाई गृहमन्त्रीले सन्देश पठाएका छन् वार्ता गर्नका निम्ति। हिन्दू सम्राट सेनाका नेपालका एक प्रमुख प्रतिनिधिले गृहमन्त्रीबाट वार्ताका लागि सन्देश आएको पुष्टि गरेका छन् र अब सिधा गृहमन्त्रीसम्म, गृहमन्त्रीको टेबलसम्म पुग्नेछ हिन्दू राष्ट्रको माग। र हिन्दू राष्ट्रको मागमा सरकार कतिको सचेत बन्नेछ, सरकारले आफ्नो पावर, आफ्नो क्षमता जुन मधेसबाट झन्डै झन्डै तपाईँको चाहिँ क्लिन सिटै गरेको हो, रासोपाले मधेसबाट क्लिन सिटै गरेको हो र त्यसरी आफ्नो मत, सबभन्दा धेरै मत लिएर आएको ठाउँका जनताको नागरिकको मागलाई कसरी पुरा गर्छ। अब मधेसवादी नेतासँग चाहिँ तपाईँको वार्ता गरेर त केही पनि आउनेवाला छैन, होइन? पानी मथेर त घिउ आउँदैन साथीहरू। अब ठिक ठिक सङ्गठनलाई वार्ताको निम्ति आह्वान गरेको छ। अब यो आह्वान गरेको कुरा जुन मागहरू छ टेबल हुनेछ र सरकारले के गर्छ त्यसपछि हेरौँ साथीहरू। शान्तिका निम्ति सबैजनालाई आह्वान गर्दछु।
खाएको हगेको पादेको पनि फेसबुकमा पोस्ट गर्ने हर्क साम्पाङले सुनसरीमा त्यति ठुलो घटना हुँदा पनि आजसम्म अहिलेसम्म एउटा स्ट्याटस पनि राखेको छैन, एउटा स्ट्याटस पनि आफ्नो फेसबुकमा राखेको छैन। सुनसरीमा एकजनाको ज्यान गयो त्यत्रो हिजो झडप भएर, आज पनि यति धेरै प्रदर्शन भइरहेको छ, यति धेरै आगजनीहरू भइरहेको छ सडकमा, कर्फ्यू लाउन पर्ने स्थिति आइसक्यो सरकारले, तर पनि चुइक्क एक शब्द बोलेको छैन हर्के। हिजो प्रहरीको गोली लागेर एकजनाको ज्यान गयो र 15-20 जना प्रहरीसँग गएर घाइते भएका छन्। यत्रो ठुलो घटना आफ्नै क्षेत्रमा घट्दा पनि हर्क साम्पाङले आफ्नो फेसबुकमा एउटा स्ट्याटस राखेको छैन भनेपछि चाहेको यही हो साथी हो, वर्षौँबाट चाहेको यही हो। 2014मा यो स्ट्याटस हेर्न सक्नुहुन्छ तपाईँले, अब युद्धको तयारी गरौँ भनेको थियो हर्क साम्पाङले त्यतिखेर पनि याम्यानोलाई, होइन? याम्यानो भनेको त्यही हो, छेत्री बाहुनलाई लखेट्नुपर्छ, काट्नुपर्छ, छेत्री बाहुनलाई नेपालबाट धपाउनुपर्छ भन्ने यही हो, याम्यानो हो। त्यसकै ग्रुपमा गएर हर्क साम्पाङले अब युद्ध सुरु गर्नुपर्छ भनेर भनेको थियो। पादेको हगेको खाएको मुतेको सबै फेसबुकमा पोस्ट गर्ने मान्छेले आफ्नो क्षेत्रमा त्यति साह्रो हुँदाखेरि पनि एक शब्द चुइक्क नबोल्दाखेरि तपाईँहरूलाई के लाग्छ साथी हो? हिजो नै चिन्डो उखालेर फालेछन् त्यहाँ, चिन्डोको बारेमा हर्क साम्पाङले बोलिसकेको छ, तर त्यत्रोजना मान्छेहरू घाइते छ, एकजनाको ज्यानै गएको छ, त्यत्रो लफडा परेको छ, तर बोल्दैन, तर चुइक्क बोल्दैन हर्क साम्पाङ। जात जात बिच लफडा परिरहेको छ, समुदाय समुदाय बिच लफडा परिरहेको छ, धर्म धर्म बिच लफडा परिरहेको छ। कस्तो बनाउँदैछौँ हामीले समाज? एउटासँग अर्को मिलेर बस्न नसक्ने, यही चाहेको त हामीले। सबैजनाले बेलैमा विचार पुऱ्याउ है, यो त सुरुवात हो, अझै धेरै खतरा आउनेवाला छ साथी हो, बेलैमा विचार पुऱ्याउ सबैजनाले।
फाइनली साथीहरू, हिन्दू र मुस्लिम फाइनली मिलिसकेका छन्। रवि लामिछानेले मिलाइसक्नु भएको छ र हिन्दू र मुस्लिम मिलेर चाहिँ नेपाली राष्ट्रिय गाना पनि गाइसकेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस् त।
वाह रवि दाई वाह, तपाईँप्रति सदैव गर्व थियो, अझ आज गर्वले झन् छाती फुल्यो। तपाईँले देश
ठुलो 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 दुर्घटना हुनबाट एकदम जोगाउनु भयो। दुर्घटना आधा त भइसकेको थियो, अझ कति पो हुनेवाला थियो, कसैले हामीले कल्पना गरेर गर्न सकेकै थिएनौँ, तर त्यो हुनबाट जोगाउनु भयो। हृदयदेखि नै धन्यवाद छ रवि दाई। तपाईँले अहिले यस्तो जुक्ति निकाल्नुभयो, उता बाघ पनि भोको नरहने, बाख्रा पनि नमर्ने टाइपको जुक्ति निकाल्नुभयो। त जति तारिफ गरे पनि कमै हुन्छ रवि दाई, सलाम छ।
अपराधीको नाम हुन्छ, धर्मको हुँदैन। आज सुनसरीमा जे भएको छ त्यो केवल दुई समुदायको फाइट होइन, यो हाम्रो ह्युम्यानिटीको टेस्ट हो। एउटा धार्मिक यात्राबाट सुरु भएको विवाद झडपमा बदलियो। मान्छेहरू घाइते भए, कसैको घरमा आफ्नो मान्छे फर्किएनन्। तर एउटा कुरा क्लियर छ, एउटा व्यक्तिले गल्ती गर्यो भन्दैमा पुरै हिन्दू गलत हुँदैनन्, पुरै मुस्लिम गलत हुँदैनन्, पुरै कुनै कम्युनिटी पनि गलत हुँदैनन्। अपराध व्यक्तिले गर्छ, धर्मले होइन। नेपाल कुनै एउटा धर्मको देश होइन, नेपाल सेकुलर कन्ट्री हो। यहाँ मन्दिरको घन्टी बज्छ, मस्जिदको अजान पनि सुनिन्छ, गुम्बामा प्रार्थना पनि हुन्छ, चर्चमा प्रेयर पनि हुन्छ। तर यो आवाजहरू एक अर्काको दुश्मन होइनन्। दुश्मन हुन् घृणा, दुश्मन हो फेक न्युज, दुश्मन हो पुरा कुरा नबुझी सेयर गर्ने हाम्रो बानी। आज तपाईँले सेयर गरेको एउटा झुटो भिडियोले भोलि कसैको घर जलाउने कारण बन्न सक्छ। त्यसैले जस्टिस गरौँ तर रिभेन्ज होइन। दोषीलाई कारवाही गरौँ तर निर्दोष समूहलाई दोष नदेऊ, किनकि धर्म फरक हुन सक्छ, नाम फरक हुन सक्छ, तर अन्तिममा हामी सबै नेपाली हो। सुनसरीलाई अहिले हेट होइन, पिस चाहिएको छ। यो भिडियो हिन्दू र मुस्लिमको पक्षमा होइन, यो ह्युम्यानिटीको पक्षमा हो, यो नेपालको पक्षमा हो।
गर्व लाग्छ यस्ता मान्छेहरू देख्दा। मधेसले गजबको नेता पाएछ पुरुषोत्तम यादव।
पुलिस प्रशासन के गलती हेतै तऽ पुलिस प्रशासन के नहीं छोड़बै, हमहूँ नहीं छोड़बै, हमहूँ तोरे और रोड पर खड़ा रहऽ पड़तै, जे करऽ पड़तै, जेना के न्याय मिलऽ पड़तै, ओहिके लागि हमहूँ आयल छी, तोरा और जरे छी। दोसर बात रहि गेलै, अपने गृहमंत्री जी आबि रहल है, की छलफल हेतै, की करऽ पड़तै? आब ई चीज घटना तऽ घटि गेल है, तभी आप कोनो कुछो कऽ सरिया के लड़ाई कऽ रीजन तऽ नहीं होय वाला है। ई केना के न्याय करऽ पड़तै, ओहिके मुआवजा दिअ पड़तै या सही घोषणा करऽ पड़तै, जे भी तोरा के मांग है जायज मांग है ना, सब मांग सरकार सुनतै। सरकार घुंगा बहिरा के सरकार नहीं, सरकार सुने है, बुझ गेल एग्जैक्टली।
लागे सरकार।
ई तोरा के हमरा के बुझा रहल है कि अपना के 3 महीना भेल एगो दोसर दोसर गप सब है ने, जब अपना के लागि रहल कि सरकार कथी कर रहल है। सरकार बहुत कुछ एकदम संवेदनशील तरीका से कर रहल है। लोग और कहीं बालेन नहीं बजे है, कहै छ ने, तोरो प्रश्न हमरो मन में प्रश्न है, उ फेसबुक पर स्टेटस आ बैजे के विकास नहीं हेतै कि? एहि चीज लागि सब आदमी के बुझऽ पड़तै। अपना के जेनजी आंदोलन में तू सब आदमी देने छ, रासपा के वोट सब आदमी देने छ ने, रासपा के 2-3 महीना भेल एखन ई घटना भेलेगा, ई केना के भेलेगा, ई चीज सब पूरा बढ़िया भऽ रहल है। जेना वार्ड अध्यक्ष के इशू है, सब जतऽ गेलियै ततऽ सब आदमी कहने वार्ड अध्यक्ष के समस्या है। 11 नंबर वार्ड अध्यक्ष के ढुक पकड़ा, वार्ड अध्यक्ष के अगर गलती हेतै।
हेर्नुभयो नि होइन, यो हो नि त सच्चा मधेसी नेता। मधेसले नेता चाहिँ पाएको रहेछ है। म पुरुषोत्तम भाइलाई चाहिँ जेनजी आन्दोलनबाटै चाहिँ फलो गरिरहेको छु होइन। भाइ के भन्नु, अहिले रासोपाको सांसद हुनुहुन्छ माननीय पुरुषोत्तम यादवजीलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ मृतक गणेश यादवको परिवारलाई भेट्न घरमै जानुभएको थियो र त्यहाँको स्थानीय बासिन्दाहरूलाई भेला गरेर चाहिँ होइन ब्रिफिङ गर्दै हुनुहुन्थ्यो र सान्त्वना दिँदै हुनुहुन्थ्यो। यो हो क्या सच्चा चाहिँ नेताले गर्न पनि काम होइन। आज चाहिँ हरेक ठाउँमा चाहिँ बालेनलाई मुस्या छ होइन, गृहमन्त्री सुदन गुरुङलाई मुस्या छ, राजीनामा मागेको छ, सरकारलाई असफल बनाउने खेलहरू भइरहेको बेला रासोपाले चाहिँ आफ्नो सबै सांसदलाई चाहिँ मधेसमा आफ्नो चुनावी क्षेत्रमा जानलाई अनुरोध गरेको थियो। यसै क्रममा पुरुषोत्तम यादव भाइ होइन मधेसमा जानुभयो होइन, उहाँले मृतक परिवारलाई भेट्नुभयो र केही हदसम्म यो जुन आन्दोलन भइरहेछ यो आन्दोलनलाई मत्थर पार्न आफ्नो भूमिका खेल्नुभयो। हो, देशले खोजेको यस्तो युवा नेता हो। आज मधेसले जन्माएको नेता सीके राउत, राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुर अनि यस्ता थुप्रो नेताहरू हुनुहुन्छ जुन मधेसले जन्मायो होइन। उहाँहरूले खेल्न पर्ने भूमिका पुरुषोत्तम यादव जस्ता मान्छेहरूले खेलिरहनु भएको छ। उहाँले जेनजी आन्दोलनमा परिवर्तनको लागि ठुलो भूमिका खेल्नु भएको थियो होइन। देशले खोजेको नेता यस्तो हो क्या, यस्तो हो क्या देशले खोजेको नेता। र अर्को कुरा होइन, हरेक ठाउँमा चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरूलाई जोड्ने जुन परम्परा छ यो चाहिँ बन्द हुनुपर्छ जस्तो लाग्छ। हाम्रो देशमा 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। हरेक कुरामा र हरेक चिजमा केन्द्र सरकारलाई घिसार्ने जुन हाम्रो चलन छ, हाम्रो स्थानीय तहमा चाहिँ हाम्रो मेयर, वडा अध्यक्ष होइन, अनि प्रदेशमा मुख्यमन्त्रीहरू, मन्त्रीहरू, थुप्रो सांसदहरू हुनुहुन्छ। यी संरचना के का लागि आज के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ मधेस प्रदेशको मुख्यमन्त्री, आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मधेस प्रदेशको तपाईँको मन्त्रीहरू, आज कहाँ हुनुहुन्छ होइन सम्बन्धित स्थानीय निकायको वडा अध्यक्षहरू र मेयर, उपमेयरहरू होइन, उहाँहरूको जिम्मेवारी होइन। यी सबै कुरा चाहिँ अहिले केन्द्र सरकारले केन्द्रबाट बालेन र सुदन गुरुङहरूले मात्रै गर्ने हो र सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो जिम्मेवारी वहन गर्नु पर्यो, लिनु पर्यो। देशमा 3 तहको सरकार छ र छ भने आज कहाँ छ त? मधेसमा यत्रो आन्दोलन भइरहँदाखेरि स्थानीय र प्रदेश सरकारहरू कहाँ छन्, के गर्दैछन् त?